के बोल्नु र? बोलौँ भने छुचो भइन्छ, नबोलौँ भने अपराधी। म त दिक्क लाग्छ बाजे।
दिक्क मानेर हुँदैन माइत दाइ, आफ्नो गल्ती छैन भने छाती फुलाएर बोल्ने हो, किन डराउने?
यो आमाको चोलो किन सानो बनाउने र?
पछि तिजा लाउनलाई के सबैले धोती चोलो लाउँछन् अनि।
आ, एक कुर्ता सुरुवालमा चिटिक्क देखिछस् त, किन सानो बनाई बनाइ लाउने र?
बनाइदिन्न भने बनाइदिन्न भने भयो अनि खैदियो।
मेसिनमा धागो सकिएको छ के?
देऊ न त उता लगाएर राख्छु भन्या।
अब जे भयो भयो, बरु काकासँग मिलेर सँगै तिज मनाउनु पर्ला छोरा। यसरी गाउँभरिका मान्छेसँग एकलकाटे भएर बस्नुभन्दा त मिलेकै जाति होला।
मिल्ने भए नि मिल, माफी माग्ने भए नि माग, तर म चाहिँ त्यो घरमा फर्केर जान्न। अब हामी आफै सानो भएर हुर्सिन गयो भने त ती काकाले झन् हेप्छन्।
त्यसो नभन् छोरा, अहिलेसम्म जे जे भएको थियो त्यो सबै गल्ती हाम्रो नै त थियो नि। गल्ती गरेपछि माफी पनि माग्नुपर्छ।
फुपू, दर्शन, बुवा, आमा, बाहिर आउनुहोस् त, को आउनु भएको छ हाम्रो घरमा?
हामी त मकै पोलेर खान लागेका। ए ल, हाम्रो घरमा तिज आइपुग्यो।
देउरानीले पकाएको मिठो दरा खाएर, देउरानीले पकाएको मिठो दरा खाएर, रमाइलो गरेको फुलघरमा आएर, रमाइलो गरेको फुलघरमा आएर।
ए वनको पाता टिपी नलाउ आमा टपरी, वनको पाता टिपी नलाउ आमा टपरी, हामीले विवाह गरिँदैन मनै नपरी, हामीले विवाह गरिँदैन मनै नपरी।
भाउजू, भाउजू, दाइ, घरमा कोही छैनन् कि क्या हो?
को हो?
नानी खबरै नगरी आउनु भयो त।
अब मैले आफ्नै घरमा आउँदा पनि खबर गर्नुपर्ने भयो। म मावला गएकै 3 महिना भइसक्यो, अनि तपाईँहरूलाई मेरो न्यास्रो लागेन?
हामीलाई मात्रै न्यास लगाएर के गर्नु, त मावला गएपछि बिर्सिन्छस्।
त्यही त, म त झन् तिजसम्म आउनुहुन्छ के भनेर बाटो हेरेँ कि आउनै भएन।
आउने त भनेको नि भाउजू, पानी परेको परे, पानी परेर बाटोमा पहिरो झरेर मामाजीले आउनै दिनु भएन।
ए मामा घरतिर सबैलाई आराम छ नि?
हजुर दाइ, सबैलाई आरामै छ। हजुरआमाले चाहिँ हजुरलाई धेरै सम्झिनुहुन्छ। यसपालि दसैँमा टिका थाप्न सबैलाई जसरी भए पनि आउनु भन्नुभएको छ।
त्यही त, हजुरआमा हातको टिका नलाएको धेरै वर्ष भयो, यसपालि जानु पर्ला।
आहा, कस्तो राम्रो औँठी, सुनको हो कि बजारे हो नानी?
सुनको हो नि भाउजू, आमाले आफ्नो प्यावा बाख्रा बेचेर यसपालि तिजमा बनाइदिनु भएको।
अब प्यारी नातिनी होस् न हजुरआमाको, मावला गयो भने तँलाई केही न केही बनाइदिन्छन् कि।
ए बिर्खे,
हजुर काजी साहब, दर्शन।
दर्शन।
दर्शन काई सर।
बिर्खे त एकछिन यता।
हस् काजी साहब। हजुर
बाजे बिरामी भयो भनेर हामी त्यत्रा गाउँले दौडेर हस्याङ फस्याङ गर्दै उनको आँगनमा पुग्यौँ। हामी के गर्ने भनेर मुखामुख गरेर सल्लाह पनि त गर्दै थियौँ। त्यसै त्यो बिचमा आएर त्यो उजेलीले चाहिँ पानी खुवाउनु पर्ने, के अचम्म हो यो? त के भन्छस् बिर्खे यो बारेमा?
ठिक हो काजी साहब, अब त्यत्रो गाउँले हो र हामीहरू थियौँ त्यहाँ, त्यहाँ माथि हजुर हुनुहुन्थ्यो, त्यो उजेलीलाई आएर जानी जानी पानी खुवाउनु पर्ने।
त्यही त, म त त्यो माइलो देखेर पो छक्क परेँ त। हेर त त्यसको ताल, झन् माइलाले त बहिनीलाई गाली गर्ला हपार्ला भनेको त चुप लाएर पो बस्छ है बच्चे।
के को झपार्नु नि काजी साहब, नाक यत्रो पारेर बसिरहेको छ झन्।
ल यो पानी पनि कति आउन सकेको, बर्खा गइसक्यो, हेर त झ्यार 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 आएको आइछ आएको आइछ।
भदौरी जरी हो के यो?
दसैँ आउने बेला भइसक्यो। अब दसैँ यसपालि त्यो मलमासले गर्दा, मलमास के भन्ने नि फेरि के भन्छ, अधिक मासलाई मलमास भन्न झुक्किएर, अधिक मासले गर्दा अलिक पछाडि धकेल्यो के दसैँ। अब असोजका 28 गते घटस्थापना रहेछ, 28 गते, सम्झिराख।
ए हस्,
कार्तिकका 7 गते विजया दशमीको टिको। ल
बाजे,
7 गते।
को बोलाउँछ?
ए बाजे,
को हो? भित्रै आउनु न, भित्रै आउनुहोस्।
ए
को हो?
काई साहब
ए ल, मैले जुत्ता लाएरै आएँ के अरे बाजे,
खोलेर आएको हो भने त के अरे हिलो छ कि?
मर्यादा गरिनँ मैले।
काई साहब नमस्कार।
ए भाग्यमानी कान्छा बाजे। श्रीनाथ बाजे, कुरो भने तात तातै प्रष्ट गर्नुपर्ने भयो। फेरि ढिलो भएर चिसो भयो भनेदेखि फेरि तातो कुरो उब्जेला।
के भन्नु खोज्नुभयो काई साहबले? मैले त कुरो बुझिनँ नि।
अबुझलाई पो सम्झाउन सजिलो हुन्छ, अब बुझी बुझी बुझ पचाउनलाई गाह्रो हुन्छ नि बाजे।
घुमाएर भन्दा पनि कुरा प्रष्ट भनौँ न, अनि पो बुझिन्छ त कुरा।
कुरो अब प्रष्टै छ नि, उजेलीले पानी खुवाई, बाजेको होस आयो, हामीले टुलु टुलु हेरेर बस्यौँ।
अब काई साहब सबैजना टुलु टुलु हेरेर बसेको बेलामा उसैले हिम्मत गरेर पानी खुवाएर मलाई होसमा ल्याए, म त के भनौँ अब।
हामी गाउँले चाहिँ मरेका थियौँ, एकछिन ढिलो पानी खाँदा तपाईँ मरिहाल्नुहुन्थ्यो।
मुखमा जे आयो त्यही नबोल्नुहोस् है बिर्खे दाइ। तपाईँ हामी छुन पनि डराएको बेलामा उजेलले पानी खुवाइ त के बिराई?
तिमीलाई त के बिग्रिन्थ्यो त कान्छा बाजे? तिमीलाई त राम्रो भयो नि, बिग्रिने कुरै भएन नि। बिग्रिने त अरूलाई भयो, ए बिग्रिने त अब तिमीलाई त उसले त झन् मासु पकाएर लगाएर मिठो मानै मनाइ चाहिँ पक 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 खुवाइरहेको। अब तिमीलाई त के बिग्रिने कुरो हुँदै हुँदैन के अरे नि, बिग्रिने त हामीलाई भयो यहाँ।
बिना प्रमाण दुनियाँको कुरा सुनेर दोष नलाउनुहोस् है काई साहब।
त चुपलाई काई साहब, जानेर मैले कुनै गल्ती गरेको छैन। अब यस्तोमा तपाईँ नै भन्नुहोस् न, म के गर्न सक्छु?
केही पनि गर्नु पर्दैन। आजैबाट तपाईँले गाउँमा जजमानी गर्न छोड्नुहोस्।
किन छोड्ने? गाउँ छोड्ने कुरा चाहिँ नगर्नुहोस् है माइल दाइ, मैले भनिरहेको छु। तपाईँलाई गाउँमा के सहयोग चाहियो म छँदैछु नि।
म त दिक्क भएँ खड्के। यो गाउँमा न त दुःखमा साथ दिने कोही छ, न त सुखमा ताली बजाउने। यो गाउँमा साह्रै एक्लो भयो खड्के।
तपाईँ कसरी एक्लो हुनुभयो माइल दाइ? यत्रो गाउँ समाज छ, हामी छौँ। तपाईँलाई केही समस्या पऱ्यो भने ढुक्क भएर भन्नुहोस् न, तपाईँको लागि अब म छु।
खै के गर्नु खड्के भाइ, तिमी जस्तै मान्छे यो गाउँमा अरू दुई चारजना भएको भए त यो समाजै अर्कै हुन्थ्यो नि।
ओए खड्के, तँ यता आइज त।
किन हो? यतै आएर भने भइहाल्यो नि।
तँसँग एक्लै कुरा गर्नु छ।
जाउँ न जाउ, केही कुरा भएकै बोला होला कि।
किन हो एकान्तमा कुरा गर्नुपर्ने?
त आजभोलि धेरै बढी भइरहेछस्, आफ्नो ठाउँमा बस।
म आफ्नै ठाउँमा बसेको छु, बरु तिमी चाहिँ आफ्नो ठाउँमा बस।
तैँले मेरो ठाउँ नदेखा भन्दैको छु तँलाई।
तिमीले पनि औँला उठाएर नबोल, मैले भनिदिएको छु।
बोल्छु, के गर्छस्?
हात नहाल है।
के गर्छस्?
होइन बाबुकाजी, तपाईँको यो के पारा हो? गाउँमा जहिले झगडा गरेको छ, तहल्का मच्चाएको छ, तपाईँको यस्तो पाराले गाउँमा अरूले के सिक्ने?
अझ औँला ठड्याउँदो रहेछ, काटिदिन्छु अनि थाहा पाउँछ।
बाबु खड्के चुप लाग, यस्तालाई के भन्ने?
जाऊ कान्छी घर भात पकाउँदै गर ऐना माथि चराइछ नजानु पहिला जानै परेपछि। बाबु काजी, म किन फन्केर हिँडेँ बाबु?
त्यस्तो होइन काकी, अलि हतार छ त्यसैले।
ए म त के भएछ फेरि भन्ठाने नि। अनि आमा घरमै हुनुहुन्छ?
ए काकी, तपाईँलाई आमाले भन्नु भएन? आमा त बिहानै मावला जानु भएको छ।
ल मलाई के थाहा त।
ल ल काकी, अहिले हतार छ, अहिले लाग्छु।
ल ल बाबु ल।
मितिनी पहिला जोकेर खेल्नुपर्छ, म जोक्छु है पहिला।
आजकल जोख्नु न।
ल
1 2 3 4।
जम्मा 4 भयो।
मैले जित्ने खै चढ्नु त।
ल
1 2 3 4 5 6 7 8 9 मैले जितेँ।
भयो के?
कति कति खेल्ने मितिनी?
100।
आम्मा 100 त धेरै हुन्छ बु।
हो र? त्यसो भए 50।
ल 50।
ल
50 कति? 20।
हुन्छ ल 20।
ल खेल्ने मैले।
ल 1 2 5 6
1 2 3 4 5 6 7 8 9 10 11 12।
10।
12 भयो मितिनी।
तपाईँले झन्डै मलाई हान्नुभएको।
तिमीहरूको हालखबर के छ?
आमा सम्झे कहिले आएको सम्झे त?
आजै आएको नि, तिमीहरूको न्यास्रो लागेर भेट्न आएको आउने बित्तिकै।
ए भनेपछि तँलाई हाम्रो न्यास्रो पनि लाग्छ?
छ्या, कस्तो होली भयो म यहाँ, आफ्नो साथीहरूको पनि न्यास्रो लाग्दैन त नि।
आमा कस्तो राम्रो औँठी लाकी।
अँ, मावलामा हजुरआमाले बनाइदिनु भएको।
सुनको?
सुनको त हो नि, बजारे त को लाउँछ र?
आमा त्यो त औँठी मात्रै रहेछ, हाम्रो मितिनीको त कानमा पनि छ सुनको।
मितिनीको भएर के गर्छिस्? तेरो छैन क्यारे? आफ्नो जिउमा सुनको नाम धरी छैन, अर्काले लगाएको सुनको धाक दिने।
तैँले जसरी धाक देखाएको छैन भयो, आफ्नो गहना आफूले लगाउनु नि, दुनियाँ देखाएर हिँड्नुपर्छ।
कसले देखायो? तेरो मितिनीले कसको गहना कति छ भन्दै आँखा गाड्दै हेर्दै हिँडे कि त हो नि।
अझ बढी बोल्छस् तर म यहीँनिर कोरिदिउँ।
कति न आफ्नो मितिनीलाई चोखो बनाउन खोजिरहेछ, त्यस्तै माया लाग्ने आफ्नै सुन फुकाएर लाउन दिनु नि त नि।
दिइहाल्छु नि म मेरो मितिनीलाई, तैँले सिकाउनु पर्छ मलाई।
ल त दे दे हेरौँ।
दिन्छु त।
आम्मा, तपाईँले आफ्नो सुन किन मलाई लगाइदिनु भएको क्या मितिनी? त्यो सम्झेले त्यस्तो भन्यो भने त नरिसाउनु क्या, यो सुन तपाईँ आफै लाउनु त।
चुप लगाएर लगाउनु न मितिनी, तपाईँलाई रहर पुग्ने जेलसम्म लगाउनु, अनि त्यसपछि म लगाउँछु।
अनि मित बाले थाहा पायो भनेदेखि मार्नुहुन्छ।
बाला कसले भन्छ र? केही गरी बाले सोधिहाल्यो भने मैले थन्काएर राखेको छु बा भनिदिन्छु है।
मैया
अरे पुण्य बाजे,
एकछिन यता आइज न।
म कि मितिनी?
तँ के
किन बोलाउनु भएको बाजे?
यो चिठी उजिरलाई देऊ है।
हस्।
किन बोलाएको रहेछ मितिनी?
ए चिठी।
आम्मा, के चाहिँ लेख्नु परेको रहेछ फेरि? खै पढ्नु त मितिनी।
आज भोलि मसँग बोल्न पनि खोज्दैनौ, भेट्न पनि खोज्दैनौ, किन रिसाएकी उजेली? यति रिसाएकी छैनौ भने माथि डाँडामा भेट्न आऊ, म त्यहीँ कुरिरहेको हुनेछु। भेट्न जानु रे मितिनी पुण्य बाजेलाई।
आम्मा, म त जान्न भो, अहिले फेरि कसैले देख्यो भने अर्को काण्ड मचिन्छ, म त मरे पनि जान्न।
के हुन्न कि मितिनी, बरु म पनि गइदिन्छु तपाईँलाई मान्छे हेर्नलाई, कुरेर बस्छु म।
साँच्ची?
अँ तपाईँ जानु, म यहीँ बसेर मान्छे हेर्छु है। जानु।
आयो? अनि म यहाँ किन एक्लै बसेको थिएँ, बोलाउ न।
आम्मा, अहिले कसैले देख्यो भने के हुन्छ? मान्छे हेर्नु परेन कि क्या हो?
यहाँ कसैले देख्दैन के?
मितिनी, बाहरू आए, बाहरू आए।
ऐ बिर्खे, तँलाई कमाउन त दिएँ त्यो बारी, यो पनि त्यो हर्केले कमाइरहेको थियो, तैँले राम्रो गरिस् भनेदेखि यो पनि तँलाई कमाउनु दिन्छ, राम्रो गरिस् है। यसमा तैँले कोदो रोपिस् भने कोदोको ढिँडो मिठो हुन्छ नि केटा है।
मैया खोइ,
खोइ एकैछिन सम्झनालाई भेटेर आउँछु भनेर गएको थिएँ।
त्यसलाई ढाकछोप पारेर लोकाचार पारेर बचाउने होइन। त्यो सम्झनालाई भेट्न गएकी होइन, त्यो त्यसकै मितिनीसँग लठारिन गएकी हो। त्यो
होइन, मितिनलाई भेट्न गए पनि यति साह्रै रिसाउनु पर्ने त केही छैन नि। के के काम बिहारी, किन त्यसरी खाउला जसरी हेरिस हजुरले मलाई?
किन नरिसाउने? मेरो आँखै यस्तो छ त, अनि मेरो बोली नै यस्तै छ। रिसाएको र माया गरेको पनि थाहा हुँदैन। उचाल्नुहोस् उचाल्नुहोस्, हजुरको छोरीलाई उचालेर टाउकोमै पुर्याउनुहोस् न। ओ सवारी भयो महारानीको, फुलमालाले स्वागत गरौँ। अब कहाँ गएर आएकी, कहाँ गएर आएको भनेको सुन्नुहोस्।
मैले अघि नै भने नि, सम्झनासँग गएर आएकी।
मैले पनि अघि नै भनिसकेँ धेरै ढाकछोप नगर्नुहोस् भनेर। है, त्यो डाँडोमा लुकी लुकी किन भागे कि? जति बेलै त्यो मितिनीको पछि लाग्छ, पुच्छर जस्तो बनेर हिँडेको छ, के छ त्यो केटीसँग कुन्नी? मैले कतिचोटि भन्ने हो यो कुरो, अस्ति नै पनि भनेको थिएँ तिजको बेलामा पनि। सुन्दै नसुन्ने मेरा कुरा त, किन जाने त्योसँग?
भयो त अब कति कराइसिन्छ, नकराइस न अब। नानी, तेरो कानको सुन खोइ?
कस्तो कान दुखेर सन्दुकमा खोलेर राखेको छु।
सुनले कान दुखायो अरे। अब सुनले कान दुखाउने भएपछि फलामको बनाएर लगाइदिए भयो त।
कहिलेकाहीँ आफूले गल्ती नगरे पनि दशा लाग्छ हो बाजे, चिन्ता नलिनुहोस्, बिस्तारै सबै ठिक हुन्छ।
खै कसरी ठिक हुन्छ भन्नुभयो? यो जजमानी पेसा गर्न नपाउने हो भने त मेरो घर व्यवहार त डामाडोलै हुन्छ नि बाबु।
कसरी डामाडोल हुन्छ बाजे? यत्रो जग्गा जमिन बाँझो छ तपाईँको, कुटो कोतालो गर्ने, डल्ला फुटाउने, खाने नि।
खै बाबु, अब यो बुढो हुन लागेको हड्डीले त्यो बाँझो बारी कसरी फुटाउन सक्ला र?
अब त्यत्रो बाघले खाइ नसक्ने ज्यान भएको तपाईँको छोरा छ, किन पिर लिनुहुन्छ बाजे? पिर नलिनुहोस्। ल अहिले मलाई हतार छ, म लागेँ बाजे।
आम्मा, के सिलाउँदैछ हौ दाइ? घरमा थोत्रा कपडा केही देख्न हुन्न है, टिप्यो सिलाइहाल्यो।
थोत्रा कपडा भनेर हुन्न के, यस्तै भयो भने सिलाएर राख्नु पछि काम लाग्छ गर। अच्छा, कानमा के लगाएकी छ यसले?
आम्मा सुन
कसले दियो तँलाई सुन?
मितिनीको क्या?
अर्काको सुन मागी मागी किन लाउनु पर्यो तँलाई? यसै त काजीबाले देखिसहँदैनन्, त्यही माथि लुगा गरगहना सबै मागी मागी ला।
आम्मा, मैले मारेको हो र? मितिनी आफै लगाइदिनु भएको त हो नि। मितिनी रहर पुग्ने गरी लाउन नि, फिर्ता दिनु भन्नुभयो।
पर्दैन। भोलि बिहान उज्यालो हुन बित्तिकै खुरुक्क त्यो सुन फिर्ता दे भनिदिएको छु त्यहाँ।
भाउजू, भाउजू लौ न, मेरो त औँठी नै छैन भने। हिजो मैले सुत्ने बेला तखता मुनि फुकालेर राखेको थिएँ, कहाँ गएछ?
होइन, बिहान बिहान के भन्नुहुन्छ नानी? ओछ्यानतिर खसेर राम्रोसँग हेर्नुहोस् त।
हेरेको कि भाउजू सबैतिर काहीँ पनि छैन भने। लौ न, के गर्ने?
हेर, यत्रो सुनको औँठी घरैबाट कसरी हरायो के?
के हरायो भन्छन् यिनीहरू?
ऊ नानीको सुनको औँठी हरायो अरे।
ल बर्बाद भयो, कसरी हरायो त?
सुत्ने बेला तखतामा खोलेर सुतेको थिएँ, उठ्ने बेला हेर्दा त छैन।
यो त पक्कै कोही थापाको मान्छेले चोरेको हुनुपर्छ नानी, तपाईँलाई के लाग्छ?
हो भाउजू, थाहा पक्कै मान्छेले चोरेको हुनुपर्छ यो।
त्यसो भए अब गाउँ भेला गरेर छलफल गर्नुपर्छ। म गएँ काजी साहबकोमा।
मितिनी, मितिनी, के भयो मितिनी? किन बिहान बिहान आउनु भएको के? लाउनु यो सुन तपाईँ आफै लाउनु के, मलाई दाइले गाली गरे। हेत्तेरिका मितिनी, लगाउनु के, बुढो माइला लगाएर मै भन्छु। आमा भयो कि मितिनी, भोलि पर्सि मित पालिदियो नि बेकार कराउँछन् मलाई। मैले बाबाआमालाई भनिसकेँ के, मलाई कान दुखेर मैले सन्देशमा आएको छु भनेर। के हुँदैन तपाईँ लगाउनु न मितिनी। हेत्तेरिका भयो क्या मितिनी, तपाईँ आफै लगाउनु, म त लाउँदिनँ। भयो मैले।
हातको के हो?
काजी साहब, दर्शन काजी साहब।
किन आत्तिए यसरी?
लौ न काजी साहब, हाम्रो घरमा सुन चोरी भयो, गाउँ भेला राख्ने भनेको हजुर तुरुन्तै आइदिन पर्ने भयो।
ल ल म आम्ला।
हस् काजी साहब।
अब सबैजना आइसक्नु भएछ, अब छलफल सुरु गरौँ नि त काका।
हो, सुरु गरौँ सुरु गरौँ।
अब कुरो के रहेछ भने यी सम्झना नानी मावलीबाट आउँदा फेरि सुनको औँठी लाएर आएकी। राति सुत्ने बेलामा सुनको औँठी खोलेर सुतिन्, बिहान उठ्दा औँठी छैन। कुरो त यति हो नि होइन? अब यो सुनको औँठी कसले चोर्यो त त्यसको छिनोफानो हुनु पर्यो हो।
अब घरभित्रबाट हराएको सुन त घरकै मान्छेले चोर्यो होला नि, बाहिरबाट आएर कसले चोर्छ?
घरको मान्छेले सुन चोरेको भए बाहिरको समाज किन बटुल्नु पर्थ्यो?
ह्यात्तेरिका, झगडा नगरिकन छलफल गरौँ न।
ए खड्के र सानो बाजे नै आइपुगे। ल बसौँ बसौँ।
ल यसै मिलेर बसौँ। ल अब धेरै लामो कुरा किन गर्नु पर्यो? अब निर्णय गर्नुभन्दा अगाडि सम्झना, तिम्रो कसैप्रति केही शङ्का छ?
मलाई शङ्का छ काजी साहब।
आफूलाई शङ्का लागेको व्यक्ति को हो निर्धक्क भएर भन्।
दिन सँगै हुने आफ्नै छाया जस्तो।